Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, कम्प्युटर इन्जिनियर, अनि तपाईँहरूको चाहिँ म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ लास्ट सेसनमा केही ट्रायङ्गल्सको बारेमा डिस्कस गरेका थियौँ है। जसको चाहिँ लास्ट टपिक थियो इक्विलेटरल ट्रायङ्गल भनेको टाइप 6 चाहिँ हामीले कुरा गरेका थियौँ, हो कि होइन?
Yes sir.
Okay, त्यसो भए चाहिँ अलिकति केही क्वेसन आन्सर्सहरू गरौँ, त्यसपछि चाहिँ हामी आफ्नो सेसनतिर अगाडि बढौँ है, टाइप 7तिर जान्ला। ओके, तिमीहरूले कतिको याद राखेका छौ बुझ्नु पर्यो। ओके, म चाहिँ पार्टिकुलरली सोध्छु है, नयाँ विद्यार्थी चाहिँ को को आएको छ आज? शुभम जयसवाल, शुभम जयसवाल क्लासमै हो? ओके, को होस्ट चाहिँ को छ आज? वैभव झा एन्ड सारा है। मैले क्वेसन गर्दाखेरि चाहिँ यदि विद्यार्थीले रिप्लाई उताबाट केही गरेन, साइलेन्ट भएर बस्यो भने प्लिज नाम टिपिराख है।
Okay sir.
Okay, अरू चाहिँ सरू, are you there?
Yes sir.
हिजो क्लास एटेन्ड गरेको थियौ?
हो सर।
ओके, हामीले चाहिँ हिजो क्लासमा 6 टाइप्सको ट्रायङ्गल्सहरूको बारेमा भनेको 6 टाइप्सको चाहिँ ट्रायङ्गलमाथि आउने क्वेसन्सहरूको बारेमा डिस्कस गरेका थियौँ हो।
हो।
इन केस यदि मसँग चाहिँ एउटा ट्रायङ्गल छ है, ट्रायङ्गलको यो साइड मलाई यो एङ्गल दिएको छ, दुईटा साइड दिएको छ भने यो केसमा मैले चाहिँ एरिया अफ ट्रायङ्गल के युज गर्छु?
1 by 2 into
1 by 2 into
A into
A into
B into sine theta.
B into sine theta. Very good. Okay, त्यसो भए चाहिँ अब अर्को अमन कुमार यादव प्रेजेन्ट हुनुहुन्छ।
Yes sir.
हामीले चाहिँ राइट एङ्गल ट्रायङ्गलको बारेमा पनि हिजो डिस्कस गरेका थियौँ हो।
हजुर सर।
राइट एङ्गल ट्रायङ्गलमा चाहिँ यदि मसँग राइट एङ्गल ट्रायङ्गल छ यो है,
हजुर। हजुर।
ठिक छ, यहाँ मैले एङ्गल 45 राखेँ भने यो एङ्गल कति हुन्छ?
राइट एङ्गल ट्रायङ्गलमा
हजुर,
45 90 त्यही भइगयो, 45 हुन्छ सर।
45 हुन्छ। यति टाइम लगाउनु भएन, फुरु फुरु भन्नु पर्यो यस्तो क्वेसन्सहरू, ठिक छ।
या ठिक छ सर।
ओके, अनिसा जयसवाल प्रेजेन्ट हुनुहुन्छ?
Yes sir.
यदि मसँग एउटा इक्विलेटरल ट्रायङ्गल छ, के छ यो इक्विलेटरल ट्रायङ्गल छ भने यसको हाइट कति हुन्छ? इक्विलेटरल ट्रायङ्गलको चाहिँ हाइट कति हुन्छ? छिटो छिटो भनिदिनुहोस्, आउँदैन भने सरी भन्न मिल्छ है।
Sorry sir, आएन।
ओके, स्नेहा शाह,
Yes sir.
तपाईँलाई यसको आन्सर थाहा छ?
हाइट एचले रिप्रेजेन्ट गर्छ।
रिप्रेजेन्ट गर्छ होइन। हाइटको लागि चाहिँ हामीले फर्मुला कुन युज गर्छौँ? यदि हामीलाई साइड दिएको छ, ट्रायङ्गलको तिनवटा साइड जो कि ए छ दिएको छ भने what is the height of the equilateral triangle?
Root 3 by 4 A square.
Root 3 by 4 A square. Okay, तपाईँको एन्सर चाहिँ यो आयो। प्रतिभा सिंह,
Yes sir.
के तपाईँको साथीले भनेको एन्सर चाहिँ ठिक छ?
Sir, root 3 by 2 a square हुन्छ।
ओके, तपाईँको चाहिँ आयो root 3 by 2 A square है। ओके, किसु शाह,
Participants 22।
किसु शाह प्रेजेन्ट हुनुहुन्छ? Hello,
Root 3 by 2 a square.
ओके, तपाईँले भनेको पनि यही हो, √3 by 2 a square। Okay, तपाईँहरूमध्ये कसैले भनिदिनुहोस् त यसको एक्चुअल एन्सर चाहिँ के हुन्छ? यो दुइटै चाहिँ म
√3 by 2 a हुन्छ
Root under 3 by 2
3 by A.
माथि।
Root 3 by 2a.
√3 by 2 a।
square हुँदैन खालि।
2 A.
√3 by 2 a हुन्छ है, ठिक छ।
Yes, sir.
हाइट मात्रै भनेको छ हामीलाई, यो भनेको एरियाको फर्मुला हो है, यो चाहिँ केहीको होइन, यो भनेको हाम्रो चाहिँ के छ, हाइटको लागि फर्मुला हो, ठिक छ।
Yes sir.
ओके,
Yes sir.
त्यसो भए आज हामी चाहिँ अब आफ्नो सेसनलाई अगाडि बढाऊँ। हामीले हिजो चाहिँ टाइप 6 सम्म गरेका थियौँ, आज हाम्रो चाहिँ टाइप 7 मा चाहिँ के छ, मैले हिजो पनि भनेको थिएँ जियोमेट्रिक सेन्टरको बारेमा हामीले पढ्नुपर्छ हो। ल,
Yes sir.
हो।
मैले चाहिँ यसलाई अस्ति हिजो पनि मैले अलिकति डिस्क्राइब गरेको थिएँ, आज म अलिक छिटो छिटो अगाडि बढाउँछु है यसलाई, ठिक छ। फर्स्टमा चाहिँ हाम्रो के छ, अर्थो सेन्टर छ।
हुन्छ
अर्थो सेन्टर भनेको के हुन्छ भन्दाखेरि ट्रायङ्गलको एल्टिट्युडहरू भर्टिसेसहरूबाट मैले के गरेँ, एउटा लाइन ताने त्यो ट्रायङ्गलको हाइट डिनोट गर्नको लागि भने त्यो ट्रायङ्गलको जुन एल्टिट्युडहरू हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, त्यसको इन्टरसेक्टिङ पोइन्टलाई हामी के भन्छौँ, अर्थो सेन्टर भन्छौँ। अथवा यति भन्दा हुन्छ कि यदि मैले भर्टिसेस एबाट यदि पर्पेन्डिकुलर हुन्छ, म भन्नैवाला थिएँ अहिले, के हुन्छ, यदि मैले हरेक भर्टेक्सबाट चाहिँ पर्पेन्डिकुलर लाइन ताने त्यसको अपोजिट साइडमाथि भने त्यो लाइन्सहरूले इन्टरसेक्ट गरेको जुन पोइन्ट हुन्छ एउटा, यो पोइन्टलाई हामी चाहिँ के भन्छौँ, अर्थो सेन्टर भन्छौँ,
सर, त्यो लाइन पर्पेन्डिकुलर हुन्छ कि?
Intersecting point called orthocenter.
ठिक छ।
सर, एकचोटि एल्टिट्युड भनेको के हो? ट्रायङ्गलको एल्टिट्युड
एल्टिट्युड भनेको सिम्पली के छ, हाइट छ, ठिक छ।
एकचोटि भनिदिनु त। ए
एल्टिट्युड भनेको सिम्पली चाहिँ के छ, हाइट छ, ठिक, ओके
ए एल्टिट्युडको एक्चुअल मिनिङ पनि माथि हो, माथिदेखि तलदेखि यतै हो। ठिकै छ।
है। अब चाहिँ हाम्रो चाहिँ अर्को पोइन्ट, अर्को चाहिँ के आउँछ, अर्को जियोमेट्रिक सेन्टर सेन्ट्रोइड आउँछ। के आउँछ, सेन्ट्रोइड।
Centroid.
तपाईँहरूलाई यसको बारेमा राम्रै थाहा हुनुपर्ने हो, पढ्नु पनि भयो होला, हो
Yes, sir. Yes,
Yes sir.
कि होइन?
sir.
Yes sir.
Centroid भनेपछि के बुझिन्छ, मेडियन्सहरूको इन्टरसेक्सन हो कि होइन
2 plus
हो।
Yes.
है। के हुन्छ, मेडियन्सहरूको इन्टरसेक्सन, र मेडियन्सहरूको इन्टरसेक्सनले जुन ट्रायङ्गल्सहरू बनाउँछ नि, त्यो सबै ट्रायङ्गलको एरिया चाहिँ के हुन्छ, बराबर हुन्छ। यति कुरा याद राख्ने, यसमा लेखा छैन होला, यति म भनिदिइरहेको छु। र अर्को कुरा के छ भन्दाखेरि यो जुन सेन्ट्रोइड जुन पोइन्ट छ नि, यो सेन्ट्रोइड पोइन्टले चाहिँ तपाईँलाई यो मेडियनलाई चाहिँ के गर्छ, 2:1 को रेसियोमा डिभाइड गर्छ। के गर्छ यसलाई,
2:1 को रेसियोमा।
2:1 divide गर्छ।
Is to 1.
2:1 को रेसियोमा है, ठिक छ। भनेको भर्टिसेस साइडमा चाहिँ के हुन्छ, रेसियोमा 2 हुन्छ, बेस साइडमा चाहिँ के हुन्छ, 1 हुन्छ। यति कुरा याद राख्ने, ओके।
Yes, sir.
यहाँ लेख्या रहेछ है, centroid divides the three medians in the ratio 2:1, 2 towards the vertex and 1 towards the side, ठिक छ है। यो जी भनेको चाहिँ के छ, यो पोइन्ट हाम्रो सेन्ट्रोइड हो। क्लियर छ यति?
Yes, sir.
Okay, थर्डमा हामीलाई के आउँछ, इन सेन्टर।
Yes sir.
यसको बारेमा हामीले हिजो पनि डिस्कस गरेका थियौँ, हो कि होइन?
Yes, sir.
In centre भनेको के हुन्छ, यदि मैले ट्रायङ्गलको भित्र एउटा सर्कल बनाएँ भने त्यो सर्कलको जुन कसरी सर्कल बनाउने, ट्रायङ्गलको सबै साइडलाई टच गर्ने गरी त्यसको सर्कमफ्रेन्सलाई के गर्नु पर्यो, ट्रायङ्गलको सबै साइडलाई चाहिँ एउटा एउटा पोइन्टमा चाहिँ टच गर्नै पर्यो भने त्यो सर्कलको रेडियसलाई हामी चाहिँ के भन्छौँ, इन सेन्टर भन्छौँ है। बट बेसिकली हामी चाहिँ के भन्छौँ, यदि हामीले ट्रायङ्गललाई लिनु पर्दैन भने हामी सिधै के भन्छौँ, इन सेन्टर भनेको ट्रायङ्गल्सको एङ्गुलर बाइसेक्टर्सको इन्टरसेक्टिङ पोइन्ट छ। के छ यो? ट्रायङ्गल्सको angle bisector, angle bisector, angle bisector थाहा छ?
Yes, sir.
यदि हामीसँग यस्तो एङ्गल छ भने यो एङ्गललाई डिभाइड गरिदिने खाले, मानौ यो पुरै चाहिँ कति थियो, 30 छ भने यो कति हुनु पर्यो, 15 हुनु पर्यो, यो 15 हुनु पर्यो, ठिक छ।
भने यो लाइनलाई हामी के भन्छौँ? यसलाई एङ्गल बाइसेक्टर भन्छौँ। ठिक छ?
Yes, sir.
अब ट्रायङ्गलमा चाहिँ तिनवटा एङ्गल हुन्छ, त्यो तिनटै एङ्गलको जुन बाइसेक्टर हुन्छ त्यो बाइसेक्टरले इन्टरसेक्ट गरेको जुन पोइन्ट हुन्छ त्यो पोइन्टलाई चाहिँ इन सेन्टर भन्छौँ। के भन्छौँ? इन सेन्टर भन्छौँ। क्लियर छ यति कुरा
Yes, sir.
Sir सेन्ट्रोइड वाला एकचोटि भन्नु त सर।
है? सेन्ट्रोइड वाला मेडियन थाहा छ तपाईँलाई?
मिडियम सर यता मतलब एउटा ट्रायङ्गलको बिचमा जुन यता तान्छ, जसरी एउटा लाइन तानिदिए यो साइड र यो साइडलाई जोइन गर्ने गरी।
यो साइड र यो साइडलाई जोइन गर्ने गरी भनेको यदि मैले यो भर्टेक्सबाट यस्तो लाइन तान्नु पर्यो जसले के गर्छ, यो तलको बेसलाई बाइसेक्ट गरिदिन्छ। के गरिदिन्छ? बाइसेक्ट गरिदिन्छ भने यो लाइनलाई हामी चाहिँ के भन्छौँ?
बाइसेक्टर
मेडियन भन्छौँ। के भन्छौँ?
हो, मिडियम।
मेडियन भन्छौँ। ठिक छ?
ठिक छ,
ठिक छ, यति क्लियर छ? अब यो मेडियन्सहरूको के भन्छ इन्टरसेक्टिङ पोइन्टलाई, यो जुन मेडियन्सहरू छ यो मेडियन्सहरूको इन्टरसेक्टिङ पोइन्टलाई हामी के भन्छौँ?
ठिक छ।
सेन्ट्रोइड भन्छौँ। ओके,
ओके,
क्लियर छ यति?
Yes sir.
Yes sir.
अनि सर यहाँ भनेको छ नि centroid divide the three median in the ratio of 2:1।
Okay, भनेको मैले अहिले भर्खर भने तपाईँलाई, यदि मैले यो मेडियन ताने भने है यो मेरो सेन्ट्रोइड छ, ठिक छ? के छ यो? यदि यो मेरो centroid छ भने यो पोइन्टमा है, भने यो भर्टिसेसपट्टि जुन भाग छ नि यो यति है, यो चाहिँ कति छ?
Centroid
2 छ, यो कति छ? 1 छ। 2:1 को रेसियोमा डिभाइड गरिदिन्छ। यदि मेरो मेडियन चाहिँ मानौ 3 छ भने, 3 सेन्टिमिटर छ भने यहाँदेखि यहाँसम्म मेरो 2 सेन्टिमिटर हुन्छ र यहाँदेखि यहाँसम्म मेरो 1 सेन्टिमिटर हुन्छ। ठिक छ? यदि 6 छ भने कति हुन्छ?
6 छ भने 3 हुन्छ।
6 को दुई भाग कति भनेको 6लाई पहिला 3 भागमा डिभाइड गर्ने, कति आउँछ?
6
3 सेन्टिमिटर, सरी 2 सेन्टिमिटर आउँछ।
हो,
2 सेन्टिमिटरको दुई भाग कति भनेको यो 4 सेन्टिमिटर हुने भयो, यो भनेको कति हुने भयो? 2 सेन्टिमिटर हुने भयो। त्यही भएर पो 4/2 को रेसियो लिँदाखेरि चाहिँ हामीसँग 2/1 आउँछ। हो कि होइन?
हो।
हो।
यदि क्लियर छ?
Yes sir.
Yes sir.
Yes,
okay,
Yes sir.
sir.
त्यसो भए अब हामी चाहिँ कहाँ जाउँ? सर्कम सेन्टरमा जाउँ। कहाँ जाउँ? सर्कम सेन्टरमा है। हामीले हिजो पनि डिस्कस गरेका थियौँ सर्कम सेन्टरको बारेमा, I think,
Yes sir.
Yes, sir.
हो कि होइन? अब यो सर्कम सेन्टरको भनेको के हो, कसले भन्नुहुन्छ? छिटो छिटो भनिदिनुहोस् त।
सर्कलभित्र जुन ट्रायङ्गल बनाइन्छ।
सर एउटा सर्कल भित्र एउटा
सर्कलको भित्र ट्रायङ्गल बनाउँछ त्यस्तो।
त्यो
ए,
त्यो सर्कलभित्र ट्रायङ्गल बनाउँछ अनि त्यो ट्रायङ्गलको सेन्टरले बन्छ।
ट्रायङ्गलको
एउटा ट्रायङ्गलको भर्टिसेसहरूलाई टच गर्ने गरी यदि मैले कुनै सर्कल बनाएँ भने, तिनटै सर्कललाई टच गर्ने गरी है, त्यो सर्कलको जुन सेन्टर हुन्छ त्यसलाई हामी के भन्छौँ? सर्कम सेन्टर भन्छौँ।
सर्कम सेन्टर रेडियसलाई circum radius.
ठिक छ? अर्को बेसिकली यसलाई डिफाइन गर्दाखेरि हामीलाई बेसिकली डिफाइन गर्दाखेरि के भन्छ भन्दाखेरि circumcentre is the intersection point अथवा intersecting point of perpendicular bisectors of sides of triangle.
Sides of triangle.
ठिक छ?
Yeah.
अब यो अर्थो सेन्टर र सर्कम सेन्टरमा कन्फ्युज नहुने। अर्थो सेन्टरमा चाहिँ के हुनुपर्छ? भर्टिसेसबाटै तान्नुपर्छ पर्पेन्डिकुलर लाइन। ठिक छ? तर त्यो पर्पेन्डिकुलर लाइनले चाहिँ यो साइड, यो बेसलाई चाहिँ के गरेको हुन्छ? बाइसेक्ट गरेको नहुन पनि सक्छ, हुन पनि सक्छ। ठिक छ? बट सर्कम सेन्टरमा जुन बनाएको पर्पेन्डिकुलर लाइन हुन्छ त्यो पर्पेन्डिकुलर लाइनले चाहिँ के गर्छ? यो बेसलाई बाइसेक्ट गर्ने गरी नै बनाउनु पर्छ।
By
क्लियर छ यति?
Yes, sir.
Yes sir.
Yes sir.
सबैलाई यति क्लियर छ?
Yeah.
Yes, sir.
Clear, sir.
के त्यसो भए अब तपाईँले चाहिँ स्लाइडमा हेरिसक्नु भएको छ मेडियन र सेन्टरको बारेमा एउटा सानो कुरा दिएको छ, मैले पहिला पनि भनिसकेको छु। मेडियनले चाहिँ के गर्छ?
भने सेन्ट्रोइडले चाहिँ के गर्छ? मेडियनलाई 2:1 को रेसियोमा डिभाइड गर्छ, 2 towards the vertex and 1 towards the side है। अर्को नोट, मेडियनले चाहिँ एउटा ट्रायङ्गललाई के गर्छ? दुईटा इक्वल एरियामा डिभाइड गर्छ हो।
अनि त सर त्यसको तलको मतलब हाफ हाफ हुन्छ, मतलब बाइसेक्ट गर्छ आधी आधीमा।
ओके गुड, क्वेसन थियो कि मलाई भनिरहेको थियो?
सर तपाईँलाई भनिरहेको क्वेसन थियो, मतलब यो हो कि होइन त्यसरी।
ओके, मेडियनले चाहिँ के गर्छ? यो जुन ट्रायङ्गल छ
होइन, मेडियल होइन सर, त्यो कारण मतलब यो एरियालाई हाफ गर्छ त्यो भन्दै थिएँ तपाईँलाई।
के कारण? ए यसको साइड बाइसेक्ट गर्छ त्यही भएर।
हो, आधी आधीमा बाइसेक्ट गर्छ त्यो भएर।
ओके ओके, यस यस यस, त्यसै कारणले चाहिँ के हुन्छ भनेको बेसलाई बाइसेक्ट गरिदियो, बाँकीको त उता उस्तै उस्ता रह्यो नि त। अब तिमीले यसबाट चाहिँ पाइथागोरस बायोलोजीको थ्योरम युज गर्यो भने तिमीले थाहा पाउन सक्छौ, यसलाई भेरिफाई पनि गर्न मिल्छ है।
हो।
ओके,
हो।
अब हामीसँग के आयो भन्दाखेरि एङ्गल बाइसेक्टर थ्योरम।
यस्तो फिगरमा
के आयो? Angle
angle by
Angle by
bisector theorem है।
Angle bisector
एङ्गल बाइसेक्टर थ्योरमले चाहिँ के भन्छ, यदि मैले कुनै पनि एङ्गल बाइसेक्ट गरेँ, मानौ मैले ए को जुन एङ्गल छ त्यो एङ्गललाई मैले बाइसेक्ट गर्दाखेरि त्यो एङ्गलमा बनेको जुन साइड्सहरू छ नि है, यो दुईटा साइड र यो दुईटा side चाहिँ के हुन्छ?
B by
प्रोपोर्सनल हुन्छ। के हुन्छ? प्रोपोर्सनल हुन्छ।
Proportional.
भनेको एङ्गल Bisect गर्दाखेरि त्यो एङ्गलको अपोजिटको जुन साइड छ त्यो साइड र त्यो एङ्गल्सको एडजासेन्ट जुन साइड्सहरू छ त्यो साइड के हुन्छ?
Proportional.
प्रोपोर्सनल हुन्छ। भन्नुको अर्थ यदि मसँग एबी छ, के छ यो? यो केसमा यदि मैले एङ्गल ए लाई बाइसेक्ट गरेँ भने हामीसँग के आउँछ?
AB
AB upon AC should be equals to के? BD upon CD, BD upon CD.
BD upon CD. CD.
Clear छ यति कुरा?
Yes sir.
Yes sir, clear छ।
यो प्रपर्टिज याद राख्नु पर्यो। अर्को, अब त यो मैले इन्टर्नल एङ्गललाई चाहिँ बाइसेक्ट गरेँ, तर एक्सटेरियर एङ्गल पनि त हुन्छ ट्रायङ्गलमा, हुन्छ कि
हो।
हुन्छ हुन्छ।
हुँदैन? हुन्छ। एक्सटेरियर एङ्गललाई यदि मैले बाइसेक्ट गरेँ भने है, ए पोइन्टबाट गरेको छ, साइड्सहरू के के छ यो एङ्गलबाट बनेको? एबी र एसी हो कि होइन? भने एबी र एसी को रेसियो केसँग बराबर हुन्छ?
बिडी र सिडी को रेसियोसँग।
बिडी र सिडीसँग, ठिक छ।
बिडी र सिडी को रेसियोमा।
बिडी र सिडी को रेसियोमा चाहिँ के हुन्छ?
सिडी को
इक्वल हुन्छ। प्रुफ भनेको AB is to AC should be equals to BD is to CD। यति कुरा क्लियर छ? यसमाथि मेबी सायद क्वेसन पनि आउँछ होला है।
And CD
अर्को हामीसँग छ circum centre of rat. Rat भनेको के?
right.
मुसो।
Yes sir.
यहाँ मुसो हो र?
Two half.
Right angle triangle.
होइन।
Right angle triangle है।
A right triangle.
मुसोको सर्कम सेन्टर निकाल्न जाने होइन, के छ यो? राइट एङ्गल ट्रायङ्गलमा चाहिँ सर्कम सेन्टर कसरी आउँछ है?
Right angle triangle.
राइट एङ्गल ट्रायङ्गलको जुन हाम्रो हाइपोटेनियसको जुन पोइन्ट हुन्छ नि, मिड पोइन्ट, हाइपोटेनियसको के? हाइपोटेनियसको जुन मिड पोइन्ट हुन्छ नि, ठिक छ। राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनियसको जुन मिड पोइन्ट हुन्छ त्यही मिड पोइन्ट चाहिँ के हुन्छ? सर्कम सेन्टर हुन्छ, ठिक छ। क्लियर छ यति?
एकपल्ट अझै Sir.
Yes, sir.
Right angle triangle मानौ मसँग यो छ, ठिक छ। यदि यो 90 डिग्री छ भने हाइपोटेनियस त यो हुने भयो।
हो।
Yes sir.
हाइपोटेनियसको जुन मिड पोइन्ट हुन्छ नि, मानौ हाइपोटेनियस 4 सेन्टिमिटर छ भने यो 2 सेन्टिमिटर, यो 2 सेन्टिमिटर भने यो पोइन्ट चाहिँ के हुने भयो? मिड पोइन्ट हुने भयो
Yes sir.
है।
Yes sir.
यही पोइन्ट चाहिँ के भइदिन्छ? यो ट्रायङ्गलको सर्कम सेन्टर भइदिन्छ। भनेको यदि मसँग यो ट्रायङ्गल छ भने हाइपोटेनियसको मिड पोइन्ट यो छ भने है, यो जुन point छ मेरो, यदि हाइपोटेनियसको पोइन्ट छ भने यो पोइन्टले चाहिँ के जनाउँछ?
A yes sir. Yes sir.
यो सर्कलको Centre जनाउँछ।
Circumcenter.
भनेको यो ट्रायङ्गलको लागि चाहिँ के हुने भयो त? सर्कम सेन्टर हुने भयो। यो एउटा राइट एङ्गल ट्रायङ्गलको एक्सप्लिसिट प्रोपर्टी छ, ठिक छ।
Yes sir.
Okay, अब हाम्रो चाहिँ लास्ट टाइपको क्वेसन्स कहाँबाट आउँछ त? सिमिलर ट्रायङ्गल र कङ्ग्रुएन्ट ट्रायङ्गलबाट।
है। हिजो चाहिँ विद्यार्थीहरूले तिमीहरूले पनि भनेको थियौ सिमिलारिटी टेस्ट गर्ने चाहिँ के हुन्छ, तिनवटा हुन्छ, एएए, एसए, यो एस हुन्छ है यो है।
डबल ए पनि त हुन्छ।
एस ए बाबा, ट्रायङ्गल छ भने दुईटा एङ्गल इक्वल भइसकेपछि त थर्ड एङ्गल त अभियसली इक्वल हुन्छ नि त
Angle angle.
Remaining triangle.
Yes sir.
है। त्यो डबल ए जुन छ नि त्यो यही ट्रिपल एबाट आएको हो कि, अथवा यो ट्रिपल ए चाहिँ त्यो डबल एबाट आएको भन्न मिल्छ, ठिक छ। यहाँ मैले लेखाएको छु हेर न, टु एङ्गल सेम छ,
छ।
त्यही कुरा होइन डबल ए भनेको।
हो।
अर्को चाहिँ के हुन्छ, एसएएस एक्जियम हुन्छ। तपाईँहरूले एक्जियम र थ्योरम्सको बारेमा थाहा छ नि,
Yes sir.
Yes sir.
के हो एक्जियम्स र थ्योरम्सको बिचको डिफरेन्स?
सर थ्योरमबाट सर रोक्नु पक्नु पक्नु एक्जियम रह्यो टेस्ट
एक्जाम भनेको फ्याक्ट हो।
एक्जियम भनेको फ्याक्ट हो
हो
को ठाउँमा फ्याक्ट पनि लेख्ने गर्छ।
भने थ्योरम भनेको के हो? तपाईँले सायद उल्टा उल्टो भनिदिनु भयो मलाई जस्तो लाग्छ।
सर। मतलब यसरी नै हो, थ्योरम एउटा फ्याक्टबाट जुन प्रुभड हुन्छ त्यो टेस्ट, जसरी त्यो एक्जाम हो जस्तो।
थ्योरम चाहिँ फ्याक्ट हो, के हो?
हो।
फ्याक्ट।
थ्योरम चाहिँ फ्याक्ट हो, थ्योरमलाई हामीलाई प्रुफ गर्नु पर्दैन है। तर त्यो थ्योरमलाई युज गरिकन यदि हामीले अर्को कन्क्लुजन निकाल्यौँ भने त्यो कन्क्लुजनलाई भ्यालिड पार्न, यदि भ्यालिड कन्क्लुजन छ भने त्यस्ता कन्क्लुजन्सहरूलाई हामी के भन्छौँ, एक्जियम्स भन्छौँ, ठिक छ
हो। हो।
Yes sir.
है। यसमा एएए, एसएएस र ट्रिपल एसले चाहिँ हामी के गर्छौँ, सिमिलारिटीको टेस्ट इस्टाब्लिस गर्छौँ।
यस।
यो मलाई त्यति डिस्क्राइब गर्नु नपर्ने हुनसक्छ है, हो यो गर्नुपर्छ।
पर्दैन।
पर्दैन।
यहाँ हेरौँ त, यदि मसँग यो दुईवटा ट्रायङ्गल छ, के छ, यो दुईवटा ट्रायङ्गल छ, एउटा यो छ, एउटा यो छ, ठिक छ। तपाईँहरूलाई थाहा छ ट्रायङ्गल्सको साइड्सहरू चाहिँ के हुन्छ, साइड्सहरूको रेसियो बराबर, सिमिलर ट्रायङ्गल्सको करस्पोन्डिङ साइड्सहरूको रेसियो के हुन्छ, प्रोपोर्सनल हुन्छ, हो कि होइन?
हो।
हो।
रेसियो चाहिँ बराबर हुन्छ, साइड्सहरू प्रोपोर्सनल हुन्छ भनेर भन्छ, हो कि होइन?
Yes sir.
तर के तपाईँलाई थाहा छ एरियाको भ्यालु कति हुन्छ, दुइटैको एरियाको रेसियो के हुन्छ? हेरौँ, यदि मसँग यो एबिसी छ है, के छ यो एबिसी छ भने यहाँ मानौ मसँग डिइएफ छ, के छ डिइएफ छ भने मलाई के थाहा छ एबी र डिई को रेसियो चाहिँ के हुनु पर्यो, अर्को भनेको एसी र डिएफ को रेसियो र बिसी र इएफ को रेसियो चाहिँ के हुन्छ, बराबर हुन्छ।
पक्कै रिस।
अनि यदि मलाई एरिया दिएको छ यो एबिसी ट्रायङ्गलको लागि भने, ठिक छ, भनेको बुझिरहेछौ?
Yes sir.
यदि मलाई यो ठुलो ट्रायङ्गलको एरिया दिएको छ A1, के दिएको छ, A1 दिएको छ है।
A1।
यो ठुलो ट्रायङ्गलको एरिया यदि मसँग A1 दिएको छ र सानो ट्रायङ्गलको एरिया यदि मलाई A2 दिएको छ है, ठिक छ, भने दुइटैको रेसियो चाहिँ के हुन्छ, मैले एउटा मात्रै साइड लिएँ भने एबी अपन डिई को होल स्क्वायर। क्लियर छ यति? तिमीले
Yes sir.
यो अपन को होल स्क्वायर पनि हुन सक्छ कि
यो ठाउँमा चाहिँ जुनसुकै साइड्सहरू लिन सक्छौ है। हजुर,
एसी अपन डिएफ को होल स्क्वायर पनि हुन सक्छ कि मात्रै त्यही?
हुन सक्छ, हुन सक्छ, हुन सक्छ। जुनसुकै प्रोपोर्सनालिटी भ्यालु हामी लिन सक्छौँ। यदि हामीसँग के छ, एबी अपन डिई छ is equals to के छ, एसी अपन डिएफ छ is equals to के छ, बिसी अपन इएफ छ हो भने यो तिनटाबाट चाहिँ हामी जुनसुकै लिन सक्छौँ।
हुन्छ।
Okay,
Yes sir.
Yes sir.
यति क्लियर छ?
Yes sir. Yes sir.
Yes sir, clear.
ल, त्यसो भए अब कङ्ग्रुएन्ट ट्रायङ्गलमा जाउँ। कङ्ग्रुएन्ट ट्रायङ्गल मलाई भन्नुपर्छ,
होइन।
पर्दैन।
सबै कुरा यसको सबै मेजर्स इक्वल हुनु पर्यो, एङ्गल साइड्सहरू सबै उस्ता उस्तै हुनु पर्यो, भनेको जस्ट टु कपी क्लोन बनाइदिने ट्रायङ्गलको, हो कि होइन? यसलाई टेस्ट गर्न हामीसँग यो पाँचवटा एक्जाम्सहरू छ, एसएसएस, एसएएस, एएसए, एसएए र आरएचएस। यसमा चाहिँ के के छ यो आफै पढ्नुहोस्, तपाईँहरूले धेरै पढ्नु भएको छ यसको बारेमा, ठिक छ?
Yes sir.
अगाडि बढ्दा हुन्छ। ल, similarity in right angle triangle राइट एङ्गल ट्रायङ्गलमा चाहिँ केही सिमिल्यारिटिजमा चाहिँ के एउटा प्रोपर्टिज भन्छ, के प्रोपर्टिज भन्छ त्यो चाहिँ हेरौँ है। यदि मसँग ट्रायङ्गल एबिसी छ, के छ? ट्रायङ्गल एबिसी छ र अर्को ट्रायङ्गल मसँग के छ? बिडिसी छ। के यो दुइटै ट्रायङ्गल चाहिँ सिमिलर छ? चेक गर्नुहोस् त,
छैन।
छ कि छैन?
एबी र बिसी बराबरै छ। यो 90 छ, यो पनि 90, यो एङ्गल 90, यो 90।
छ।
छ है,
छ। छ।
छ।
छ। त्यस्तै थाहा लागिरहेको छ।
छैन।
यो चाहिँ एउटा कमन एङ्गल भइहाल्यो, 90 90 दुइटैमा छ, एङ्गल एङ्गल एक्जाम त्यस्तै भइसक्यो होइन।
अँ।
भने यो दुइटा चाहिँ के छ? यो सिमिलर छ हो। यदि यो दुईटा ट्रायङ्गल सिमिलर छ भने हामीसँग के हुन्छ? एबी अपन के BC is equals to BD upon DC लेख्न मिल्छ, हो कि होइन?
AB upon BC हो।
हो।
अब यसले हामीलाई के दिन्छ? सिधा BC square is equals to AC into DC है। अब मैले यो एसी इन्टु डिसी मात्रै किन लिएँ?
बिसी बिडी को ठाउँमा बिसी लेख्नु हो। ए
बिडीको ठाउँमा बिसी। ओके, मैले एउटा स्टेप चाहिँ छोडिदिएँ, तिम्रो त्यसमै कन्फ्युज भयो। हेरौँ त यहाँ एबी बाई बिसी छ अनि एबी इन्टु डिसी लेख्न मिल्छ is equals to BC into BD लेख्न मिल्छ
हो हो।
हो, मिल्छ।
हो। एउटा चाहिँ यो आउँछ, अर्कोमा के हुन्छ? AC upon BC is equals to BC upon DC हुन्छ। चेक गर त, यो रिलेसन आउँछ कि आउँदैन?
एबी इन्टु डिसी
माथिको ठुलो ट्रायङ्गल छ है, यो आउँछ भने यहाँबाट हामी चाहिँ के डिराइभ गर्न सक्छौँ?
आउँछ।
बिसीको स्क्वायर is equals to के? AC into DC. यो दुईटा याद राख्नु पर्यो।
सर, अनि एसी को स्क्वायर पनि भइहाल्छ नि त?
हजुर,
एसी को स्क्वायर।
एसीको स्क्वायर निकालौँ त, निस्किन्छ?
निस्किँदैन।
ट्राई गरौँ न, निस्किन्छ?
यस सर, ट्राई गरौँ।
गर, मलाई भन। मैले ट्राई गरेँ, दुईवटा चाहिँ आउटकम निकालेको। अब तिमीहरू ट्राई गर, मलाई भन। आयो भने मेरो लागि प्लस पोइन्ट एउटा म थपिहाल्छु।
This is like this.
तिमी मलाई एउटा एकचोटि मलाई यति कुरा मात्रै भनिदेऊ, यदि मैले ठुलो ट्रायङ्गलको एसी लिएँ यतापट्टि भने के यतापट्टि सानो ट्रायङ्गलमा एसी आउँछ त कहिले?
आउँदैन,
होइन सर।
अनि एसी स्क्वायर निकाल्न मिल्छ?
मिल्दैन।
नाइस।
होइन।
क्लियर छ अब
क्लियर।
मिल्दैन।
है? जसको क्वेसन थियो क्लियर छ उसलाई?
हो।
पुरै निकाल्न सक्यो भने मलाई पनि भन्नुपछि है, म यहाँ आफ्नो नोटमा थप्छु है। ल, अब केही प्र्याक्टिस क्वेसन्सहरू गरौँ।
हुन्छ।
फर्स्ट नम्बर क्वेसनको एन्सर मलाई छिट्टो छिट्टो भनिदेऊ।
पख्नु न सर, क्वेसन त पढ्नु। Triangle DF and ABCF taken and DA sin of the so that AC and AC D 50 degree. AC पनि equal छ, DC पनि equal छ।
C, option C, 100.
C 100, ए अरूको
80 degree, 80 degree.
80 degree, अरूको। ल यहाँ हेरौँ है, हामीसँग यो ट्रायङ्गल छ, ठिक छ। यो ट्रायङ्गलको हरेक साइडबाट एउटा एउटा चाहिँ के गरेको छ त? पोइन्ट बनाएको छ। जस्तो कि मसँग यदि यो एबिसी ट्रायङ्गल छ भने है, के छ, के के छ त? एबिसी, सरी यो पोइन्ट्सहरू दिएको छ। एबिसी के छ यो? एबिसी चाहिँ पोइन्ट्सहरू दिएको छ। इन ट्रायङ्गल डिइएफ छ, के छ यो? डिइएफ छ है। एबिसी are taken DE, DE को बिचमा चाहिँ यो ए हुने भयो है। डिएफमा चाहिँ के हुने भयो? बी हुने भयो, सी हुने भयो। भने तपाईँलाई के भनेको छ? यो एङ्गल फाइन्ड गर्नको लागि हो। सच that EC र एसी चाहिँ बराबर छ, इसी र एसी चाहिँ बराबर छ, ठिक छ। सिएफ र बिसी चाहिँ बराबर छ, सिएफ र बिसी चाहिँ बराबर छ है। अनि यहाँ हेरौँ त, यदि यसलाई मैले वाइ भने है, यसलाई मैले एक्स भने भने के हुन्छ? यो एक्स त यो पनि एक्स हो, यो वाइ त यो पनि वाइ हो कि होइन? भने मसँग यो दुईटा, म कलर चेन्ज गर्छु अलिकति, यो जुन दुईटा छ यो देखिरहेछ भनेको यो दुईटा जुन एङ्गल छ त्यो के के आउँछ? 180 माइनस 2x आउँछ एउटा हो, अर्को भनेको 180 माइनस 2y आउँछ हो कि होइन?
2x. Yes, sir.
हो, यो दुईटाको सम।
Yes, sir.
यदि मैले यो भनेको 180 माइनस 2x भयो, यो एङ्गल भनेको 180 माइनस 2y भयो, दुइटैलाई जोडिदिउँ त के आउँछ? 360 माइनस 2x plus y हो, आउँछ? आउँछ कि आउँदैन? अब अरू के दिएको छ हामीलाई? डी को भ्यालु 40 डिग्री छ। यदि यो 40 छ भने यो एक्स प्लस वाई को भ्यालु कति? 140 हुनु पर्यो। 360 माइनस 2 इन्टु 140 भ्यालु कति आउँछ? 80 डिग्री आउँछ। तर यो 80 डिग्री चाहिँ के को लागि छ त? यो एङ्गल र यो एङ्गलको सम छ। हामीलाई निकाल्न के भनेको छ? यो एङ्गल भने 180 माइनस 80 गर्दाखेरि चाहिँ भ्यालु कति आयो त? 100 degree.
100।
So option C हाम्रो चाहिँ के हुन्छ? Correct Option हुन्छ।
correct. ठिक छ।
धेरैले चाहिँ 80 डिग्री निकाले होला, त्यही भएर 80 डिग्री चाहिँ यो बी नम्बरमै दिएको छ है, 100 भन्दा पहिला दिएको छ, त्यहीँ देखिन्छ। 109 नदेखेर सिधै टिक लगाएर अगाडि बढिहाल्ने अनि मार्क्स कटाइहाल्ने। ठिक छ, बुझ्यो सबैले? कोही बोल्दैनौ?
Yes sir.
यस सर, बुझ्यो।
Yes, sir.
कसैलाई केही समस्या छैन नि?
छैन।
यो पढाइ रिलेटेड है, अरू होइन, फेरि अरू धेरै होला, धेरै कुरा छ।
छैन sir.
अनि तिमीहरूको चाहिँ मैले एउटा कुरा हिजो थाहा पाएँ है, तपाईँहरू चाहिँ यहाँ ग्रुप च्याटमा कुराकानी गर्दाखेरि चाहिँ क्लास टाइममा यसो पर्सनल मेसेजहरू अथवा ग्रुपमा चाहिँ जे पाए त्यही कुराकानी नगर्नुहोस् है, मेरो सजेसन। अर्डर म दिँदिनँ। अब तपाईँहरू चाहिँ बच्चा हुनुहुन्न कि म यसो गाली गरेर अथवा चाहिँ डाँटेर तपाईँहरूले चाहिँ के भन्छु, सजेसन दिइरहेको छु। क्लास टाइममा 1 घन्टा मात्रै क्लास हुन्छ, अरू पनि क्लासहरू 1-1 घन्टाको मात्रै हुन्छ। केही सिकेर जानुहोस्, यो च्याटिङमा च्याट गरेर यताउता गएर चाहिँ केही भेट्नेवाला छैन है। पछि डक्टर्स इन्जिनियर्सहरू अलि हाई पोस्टमा पुग्नुभयो, पढे लेखेर चाहिँ ठुलो मान्छे बन्नुभयो भने है यो च्याटिङहरू भइरहेको हुन्छ, धेरै हुन्छ। ठिक छ, एक्सपिरियन्सले भन्दैछु है। क्वेसन नम्बर 2 हेरौँ त। 2 को एन्सर के हुन्छ? छिटो छिटो भनिदिनुहोस्।
One.
Option D 1.
One हिजो त यसलाई सल्भ गर्नुभएको यो सायद।
Sir, 1.
Yes sir.
1, that is absolutely right. हिजो हामीले यसको बारेमा डिस्कस गरेका थियौँ हो,
Yes sir.
Yes sir.
हामीले यसको बारेमा डिस्कस गरेका थियौँ हिजो। एक्युट एङ्गल ट्रायङ्गल छ दुईटा हजुर, एउटा कन्डिसन यो हुनु पर्यो, अर्को भनेको के के हुनु पर्यो त? एक्युट एङ्गल ट्रायङ्गलको कन्डिसन्स हुनु पर्यो, हो कि होइन? यसलाई हामी फेरिदेखि सल्भ गर्दैन, तपाईँहरूले चेक गर्नुहोस्। ओके, क्वेसन नम्बर 3 भनिदिनुहोस् त छिटो छिटो।
If the length of a triangle are 3, 4, find the ratio of the altitude respective side. The length of the side of a triangle 3, 4, 5, find the ratio of altitude to
के भन्छ क्वेसन नम्बर 3? ल यहाँ हेरौँ है, हामीलाई के दिएको छ? 3 4 5, यसको
Option C. C.
Option C. Okay, ल यहाँ हेरौँ। अब हामीलाई के यसको सही एकदम सिम्पलेस्ट ट्रिक 3:4:5 को रेसियोमा डिभाइड गरेको छ, रेसियो छ। सिधै के गर्ने, तिनटैको एलसिएम लिने। कति हुन्छ 3 4 5 को एलसिएम? 4 into 3 into 5 भनेको 60,
10,
16।
डिभाइड गरिदिनु 60ले, कति आउँछ?
सबलाई
3 1, यो भनेको 20, 4
15.
15,
15, 5 12।
12.
So our correct ratio is 20:15:12। केही चाहिँ गर्नै पर्दैन अर्को, ठिक छ?
Yes.
Yes sir.
Clear छ सबैलाई?
Yes sir.
Yes sir.
Okay, question number 4 हेरिदिनुहोस् त छिटो छिटो
सर।
छिटो। आज हामीले चाहिँ अर्को पनि टपिक कभर गर्नु छ एउटा, सल्युसन अफ ट्रायङ्गलको। ल यहाँ हेर्नुहोस् त,
सर यो त क्वेसनै बुझ्नु।
क्वेसन नै बुझ्नु भएन है। यसलाई भन्छ ट्र्याप क्वेसन। क्वेसन सजिलो हुन्छ है, तर ल्याङ्ग्वेज बढी दिएको हुन्छ, क्यालकुलेसन बढी गर्नुपर्छ। इन्ट्रान्समा यस्ता क्वेसनलाई हामी के भन्छौँ? ट्र्याप क्वेसन्स भन्छौँ, ठिक छ? एकचोटि हेरौँ। A circular table is punished into the corner of a rectangular room in such a way that it just touches two adjacent walls. दुईटा वाल छ, के छ? दुईटा वाल छ। एउटा सर्कुलर टेबलले चाहिँ के गरेको छ? पुस्ट छ है, यो पनिस्ड होइन, पुस्ट छ यो।
त्यो क्वेसनमा छुट्टै छ नि एउटा 8 inches from one wall and त्यहाँ दिएकै छैन कति इन्च छ फ्रम the other.
यहाँ 1 इन्चेस छ,
ए
ठिक छ?
अँ
यो सर्कुलर टेबल छ, ठिक छ, जसको सेन्टर मानौ यहाँ छ, ठिक। अब के भनेको छ? An ant crawling on the table rim. सुरु फर्स्ट लाइनले के भनेको थियो? एउटा सर्कुलर टेबल छ जसले एउटा चाहिँ रुमको कर्नर, रेक्ट्याङ्गुलर रुमको चाहिँ कर्नरतिर चाहिँ पुस गरिदिएर हालिदिएको छ, यस्तो गरी कि त्यसले चाहिँ दुइटै एडजासेन्ट वाललाई चाहिँ टच गरिरहेछ, गरेको छ है यहाँ। अब के भन्छ?
यस सर।
An ant is crawling on the table rim. एउटा चाहिँ एन्ट यो टेबल रिमको माथि चाहिँ के गरिरहेछ? हिँडिरहेछ। On the minor arc between the two points of contact. दुईटा पोइन्ट अफ कन्ट्याक्ट मानौ यो दुईटा छ भने यो माइनर आर्कमाथि के गरिरहेछ? त्यो एन्ट छ भने मानौ मैले भने कि यहाँ छ, ठिक छ। Observe that it is 8 inches from one wall and 1 inches from the other. एउटा वालबाट के छ? 8 इन्चेस दूरी छ यो, कति छ यो? 8 इन्चेस छ।
आठ।
र अर्को वालबाट चाहिँ कति छ यो? 1 इन्चेस छ, ठिक छ। म चाहिँ अब के गर्छु, एउटा डायग्राम ड्र गर्छु। कन्ट्याक्ट पोइन्ट यहाँ छ, यहाँ मैले ड्र गरेँ, यो मैले ड्र गरेँ, ठिक छ। अर्को भनेको मैले यहाँबाट यो लाइनमाथि ड्र गरेँ। के यो राइट एङ्गल ट्रायङ्गल बन्यो?
बन्यो सर,
यो देखिरहेको छ कि ठुलो बनाउनु पर्यो फिगर?
देखिरहेछ।
देखिरहेको छ है,
सर ठुलो बनाउनु हल्का क्ल्यारिफाई हुन्छ सर।
हल्का क्ल्यारिफाई हुन्छ। ओके, यति ठुलो ठिक छ।
Yes sir.
ठिक छ।
हामीसँग म पुरै बनाउँदिनँ है, यहाँ यति मात्रै मैले बनाएँ, ठिक छ।
उम्, उम्,
यो चाहिँ त्यो सर्कलको सेन्टर थियो। ओके, अब यो सेन्टरबाट एन्ट कहाँ छ त?
हो।
एन्ट यहाँ छ है। जो चाहिँ यहाँदेखि 8 इन्चेसमा छ, यहाँदेखि कतिमा छ? 1 इन्चेसमा छ हो।
ए, 1 इन्चेसमा।
मैले चाहिँ के गरेँ, यो टच पोइन्टबाट चाहिँ यसो बनाएँ, यसबाट पनि मैले यस्तो बनाएँ र यहाँबाट मैले के गरिदिएँ, यसमाथि पर्पेन्डिकुलर लाइन तानिदिएँ। राइट एङ्गल ट्रायङ्गल बन्यो, यो बन्यो।
हो।
बन्यो सर।
यदि यो सेन्टर छ भने, यो चाहिँ के छ? सेन्टर छ भने यो सेन्टरदेखि सर्कमफ्रेन्ससम्म रेडियस are छ
हो।
अच्छा।
भने यो जुन छ यहाँदेखि लिएर यहाँसम्म पनि कति हुनुपर्ने? आर नै हुनुपर्ने हो कि होइन?
हो।
यहाँदेखि यहाँसम्म हामीलाई के दिएको छ? यो 1 दिएको छ भने यो भाग कति हुन्छ?
वान।
Are minus 1 हो।
R minus one.
अँ,
सेम एज यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको भ्यालु कति हुन्छ? आर हुन्छ।
हो।
हामीलाई यहाँसम्मको भ्यालु कति दिएको छ हेरौँ त, यहाँ 8 दिएको छ हो भने यहाँदेखि लिएर यहाँसम्मको भ्यालु कति? Are minus
8 minus R.
8। पुरै चाहिँ के छ? यहाँदेखि यहाँसम्म चाहिँ के छ? आर होइन?
ए अँ सर, सर are minus 8 ठिकै छ।
हामीसँग ट्रायङ्गल कस्तो बन्यो त? यस्तो राइट एङ्गल ट्रायङ्गल छ जसको यो चाहिँ आर छ, एउटा are minus 1 छ, अर्को चाहिँ के छ? Are minus 8 छ। सल्भ गरिदिउँ पाइथागोरस थ्योरम लगाएर के हुन्छ? R square is equals to के? Are minus 1 को स्क्वायर प्लस are minus 8 को स्क्वायर हो कि होइन?
हो।
That is r square minus 2r plus 1 plus r square minus 8 into 2 भनेको 16r plus 64। एउटा आर स्क्वायर आर स्क्वायर कट्यो, यो
हो।
Yes.
are स्क्वायरले मैले यतापट्टि ल्याएँ भने के हुन्छ? R square is equals to यो सबै चाहिँ कहाँ जान्छ? प्लसमा जान्छ अब
हो।
Yes.
भने कति हुन्छ? 16 प्लस 2 भनेको 18 आर,
20,
18 आर प्लस त माइनसमा
65।
अरू
65.
64।
Minus 65.
Minus 64 plus 1 भनेको 65, कति हुन्छ?
5।
5.
65। सबैलाई एकै साइड लग त। R square minus 18 R, यहाँ माइनस हुन्छ कि प्लस हुन्छ?
Plus plus
त्यो चेक गरौँ त।
plus 18 र plus 18।
प्लसको
Plus 65.
Plus के हुन्छ? 65 is equals to 0। यसलाई सल्भ गरिदिउँ। सल्भ गरेपछि के आउँछ?
यहाँ सर 13 5 जा 65।
65 छ, 13 5 हो। साइन के छ यहाँ?
सर
माइनस छ भने अगाडिकोमा चाहिँ के हुन्छ? प्लस हुन्छ।
13 र 5 आउँछ।
13 र 5 आउँछ कि माइनस 5 आउँछ?
13 र माइनस वालामा माइनसको यता चेन्ज एउटा
5 comma 13 आउँछ।
13 र 5 आउँछ सर।
18 प्लस हो।
है
5 comma
18 प्लस भइहाल्छ, 13 र 5 आउँछ।
प्लस 18 हो सर।
एकैछिन है, यहाँ अलि मिस्टेक भए जस्तो छ मलाई जस्तो लागिरहेछ। के आर स्क्वायरलाई मैले यतापट्टि नै राखेँ, is equals to 16 plus 2 भनेको 18, यतापट्टि ल्यायो भने 18 आर हो।
एस।
64 प्लस 1 भनेको 65, यसलाई यतापट्टि ल्याउँदाखेरि के आउँछ? माइनस 65। ठिकै थियो त। R square minus 18 r plus 65 is equals to 0। आरको value चाहिँ 13 र 5 आउँछ।
सर दुइटै माइनस हुन्छ, तपाईँले एउटा त्यहाँ प्लस लेख्नु, दुइटै माइनस हेर्नु त माइनस 13 are minus 5 are.
यहाँ minus र प्लसमा चाहिँ के हुन्छ हाम्रो भ्याल्यु?
एउटा प्लस यहाँबाट दुईवटा प्लस भइहाल्छ।
माइनस र एउटा प्लस अनि एउटा माइनस, प्लस प्लसै प्लसै प्लस।
एउटै प्लसै हुन्छ सर, दुईवटा प्लस।
प्लस प्लसै हुन्छ हो।
plus plus.
13 र 5।
अप्सनमा के दिएको छ हामीलाई? हामीलाई अप्सनमा के दिएको? 13 दिएको छ कि 5 दिएको छ?
13 13।
13।
13 दिएको छ। 13 हाम्रो चाहिँ के हुन्छ? यसको आन्सर हुन्छ। ठिक छ,
ठिक छ।
Yes sir.
क्लियर छ यति?
त्यो फिगर बनाएको बनाउनमा त टाइम लागिहाल्छ।
त्यही भएर त मैले यहीँ गराइदिएको। अब त याद हुन्छ नि।
हो।
यस्तो ट्र्याप वाला क्वेसन खतरा हुन्छ त्यसो।
ट्र्याप क्वेसन्सहरू कहिले काहीँ पढ्नेमा 5 मिनट लागिहाल्छ। ल क्वेसन नम्बर 5 हेरौँ छिटो छिटो,
In triangle ADC are the median is a centroid and find the area of quadrilateral.
यसलाई क्विकली सल्भ गरौँ है।
Oh my god.
हामीसँग यो चाहिँ के छ? एउटा triangle छ जसको यो मेडियन्सहरू छ।
D 8 number.
के हुन्छ?
Option C 8.
Option C 8 absolutely wrong answer
Wow.
है। हामीलाई के दिएको छ? एरिया दिएको छ हामीलाई 24। ठिक छ। मैले के भने मेडियन्सले के गर्छ? ट्रायङ्गल्सहरूलाई इक्वली डिभाइड गर्छ। ट्रायङ्गल कतिवटा छ? 1 2 3 4 5 6, डिभाइड बाई 6, एन्सर कति?
Option 4 is the correct answer.
हो।
Yeah.
अझै केही गर्नु पर्दैन, ठिक छ?
Find the quadrilateral quad
Yes sir, quadrilateral छ नि।
क्वाड्रिलेटरल छ, त्यही पनि आन्सर 4 आउँछ। हेरौँ,
यो कसरी छ? यो क्वाड्रिलेटरल कहाँ बनिरहेछ?
एइओएफ भनेको छ, के भनेको छ? मैले यो चाहिँ चेक गरेर तिमीलाई भनेको छु।
ए
एबिसी, ठिक छ?
हो।
एडी, डी यहाँ आयो,
हो।
बिई भनेको छ भने ई यहाँ आयो, सिएफ भनेको छ भने कहाँ आउँछ? एफ यहाँ आउँछ, हो कि होइन?
हो।
हो सर।
मेडियनले चाहिँ के गर्छ हामीलाई?
2:1 को रेसियो।
मेडियनले एरिया भनेको मसँग यो जुन एरिया छ यो चाहिँ के हुन्छ? यो र यो बराबर हुन्छ, हो
हो।
कि होइन? भने यतापट्टिको एरिया चाहिँ कति आउने भयो?
Yes sir.
2 3 4 जुन छ हाम्रो यति मात्रै, यो जुन छ यसमा चाहिँ के के छ? यो ट्रायङ्गलमा एउटा यताबाट आएको छ, यो पोइन्टबाट यो आएको छ, एउटा यो आएको छ, हो। हामीलाई निकाल्न कहाँको भनेको छ? एइओएफ, ओ यहाँ छ भने एइओएफ यसको लागि निकाल्न भनेको छ नि त, यो क्वाड्रिलेटरलको लागि, हो कि होइन?
Yes sir.
भने यो जुन एरिया हुन्छ नि यो
Yes sir. हो।
है, यो तिनवटा के हुन्छ? बराबर हुन्छ। के हुन्छ? ए मैले
बराबर हुन्छ।
इक्वल हुन्छ भने यो क्वाड्रिलेटरलको भन्यो भने 8 हुन्छ, सरी है, के हुन्छ? क्वाड्रिलेटरलको लागि भन्यो भने के हुन्छ? 8 हुन्छ। ओके, अप्सन सी ठिक थियो है, कसले आन्सर दिएको थियो? करेक्ट आन्सर थियो है।
टाढा।
ओके, ट्रायङ्गल्सलाई मात्रै भनेको भए चाहिँ के हुन्थ्यो? 4 हुन्थ्यो, ठिक छ?
ठिक छ।
के त्यसो भए अब हामी चाहिँ के गरौँ, आफ्नो नेक्स्ट कुराहरू चाहिँ सुरु गरौँ। हाम्रो न्यू टपिक 11 क्लासको कोर्समाथि छ। के छ? 11 क्लासको कोर्समाथि छ सल्युसन अफ ट्रायङ्गल्स। हामीसँग टाइम कति छ? छिटो छिटो भनिदेऊ त। 48, 10 मिनट्स बाँकी छ है।
10 मिनट।
सर 13 minute 12 minute छ।
Minutes.
के सल्युसन अफ ट्रायङ्गल्समा हामीले पढ्नुपर्ने चाहिँ के छ? एउटा साइन रुल छ है, कोसाइन रुल छ,
हल्का भन्नुभएको लाग्दैछ।
र एउटा अझै चाहिँ के हुन्छ? प्रोजेक्सन रुल हुन्छ है। म यसमा चाहिँ आज क्वेसन गराउन भ्याउँदिनँ होला, म तपाईँहरूलाई चाहिँ यो साइन रुल चाहिँ के छ, कोसाइन रुल के छ त्यो चाहिँ भनिदिन्छु है अहिले म। ओके, साइन रुलले हामीलाई के भन्छ भने यदि एउटा ट्रायङ्गल छ मसँग एबिसी भनेर भन्ने, ठिक छ, यो ट्रायङ्गल छ, म ट्रायङ्गल यहाँ ठुलै बनाउँछु, यो ए छ, यो बी छ, यो सी छ भने ए को अपोजिटमा जुन साइड छ त्यसलाई मैले स्मल ए भने, ठिक छ।
हुन्छ सर।
बी को अपोजिटमा जुन साइड छ त्यसलाई मैले स्मल बी भने, सी को अपोजिट साइडलाई मैले के भने स्मल सी भने, ठिक छ। भने
Yes.
Sir.
Sign रुलले के भन्छ कि साइन ए र यो जुन ए छ यसको रेसियो, साइन बी र यो बी को रेसियो, साइन सी र सी को रेसियो चाहिँ के हुन्छ? इक्वल हुन्छ, ठिक छ। र यसमै चाहिँ के आउँछ? एउटा एक्सटेन्डेड साइन रुल भन्छ, एक्सटेन्डेड साइन रुल भन्छ। यो एक्सटेन्डेड साइन रुलमा चाहिँ के होइन, यसको अगाडि चाहिँ के थपिदिने? 1/2 r। यो आर चाहिँ हाम्रो चाहिँ के छ? सर्कम रेडियस छ। क्लियर छ यति?
यस सर।
ठिक छ।
सर यो 1/2 आर के लेख्नु, मतलब यो sine C by sine C अनि एक्सटेन्डेड भन्नुभयो, त्यसपछि
ठिक छ।
एक्सटेन्डेड साइन रुलमा चाहिँ के हुन्छ? Sine A upon A is equals to sin B upon B is equals to sin C upon C is equals to 1/2 r। यसलाई हामी चाहिँ के भन्छौँ? Extended sine rule. अब यो साइन रुललाई चाहिँ युज कसरी गर्ने त्यसको बारेमा I think हामी नेक्स्ट सेसनमा कुरा गर्छौँ है, ठिक छ।
ओके सर, ठिक छ।
अहिले चाहिँ यो रुल्स मात्रै याद राखिराख्ने, ओके।
हुन्छ।
ल, Cosine रुलमा चाहिँ के हुन्छ?
Yes sir.
कोसाइन रुल भन्दाखेरि हामीलाई तिनवटा साइड र एउटा एङ्गलको चाहिँ रिलेसन दिन्छ। यसले के दिन्छ? तिनवटा साइड र एउटा
तिनवटा एङ्गल।
एङ्गलको।
एङ्गलको रिलेसन दिन्छ है। कोसाइन रुलमा म तल लेख्छु यहाँ, कपीमा लेखिराख्नुहोस् है, म चाहिँ यसको नोट पठाउँदिनँ।
हुन्छ सर, लेखिरहेछु।
कोसाइन रुलले चाहिँ के भन्छ? कस ए सेम त्यस्तै है, ट्रायङ्गल चाहिँ हाम्रो त्यस्तै हुन्छ। यदि यो ए छ, बी छ, सी छ भने यो ए, यो सी, यो बी, ठिक छ। Cos A is equals to के हुन्छ? B square plus C square minus A square upon 2BC, ठिक छ। त्यस्तै गरी cos B is equals to के हुन्छ? यहाँ बी दिएको छ भने A square plus C square minus B square upon 2AC। त्यस्तै गरी सिमिलर वेमा चाहिँ कस सी भन्यो भने यहाँ सी छ भने यहाँ के आउँछ? A square plus B square minus C square divide by 2AB, ठिक छ यति
Yes, sir.
Yes sir.
है।
Yes sir.
Okay, त्यसो भए एउटा चाहिँ अर्को पनि छ, त्यो पनि लेखिराखौँ। प्रोजेक्सन फर्मुला भन्छ है। त्यो तपाईँहरूले चाहिँ खासै काम लाग्दैन, 11 क्लासमा गएपछि मात्रै तिम्रो तपाईँहरूले युज गर्नुहुन्छ। सेम ट्रायङ्गल एबिसीको कन्सेप्ट चाहिँ त्यही छ है, साइड्सहरूको एङ्गल्सहरूको। यहाँ चाहिँ के हुन्छ? Small a is equals to B cos C plus C cos B. यसमाथि क्वेसन चाहिँ एकचोटि आएको थियो, त्यही भएर मैले चाहिँ डिस्क्राइब गरिदिइरहेको छु यहाँ, तर त्यति नेसेसिटी पनि छैन है। Small c cos A plus A cos C, ठिक छ। C is equals to A cos B plus B cos A, okay.
Sir एकचोटि एक्सप्लोर गर्नु त त्यो वाला स्क्रिनसट लिनुहुन्छ, अहिले पेन छैन हातमा। भयो।
अब प्रोजेक्सन फर्मुलामाथि कुन क्वेसन आएको थियो त? तपाईँहरूलाई क्वेसन दिएको थियो कि B plus C cos A plus C plus A cos B plus A plus B cos C is equals to के हुन्छ? यो चाहिँ क्वेसन आएको थियो। अब यहाँ हेरौँ त, यहाँ हामी सजिलै हामीलाई चाहिँ के के छ यहाँ? बीसँग cos C छ हो, र सीसँग cos B छ, हो कि होइन?
हो।
हो।
बीसँग cos C यहाँ छ,
छ।
सीसँग cos B यहाँ छ, छ कि छैन? भने यति कुरालाई मैले ए लेख्न सक्छु
हो।
हो।
प्लस अर्को चाहिँ हेरौँ त यहाँ के छ?
हो।
सीसँग cos A छ, एसँग cos C छ, हो कि होइन? म कलर चेन्ज गरेँ।
हुँ।
एसँग चाहिँ cos C छ,
छ।
त्यस्तै सीसँग चाहिँ cos A छ। यसलाई मैले के लेख्न मिल्छ?
बी।
बी लेख्न मिल्यो प्लस अर्को कलर चाहिँ कहाँ छ? अर्को कलर चेन्ज गरौँ। यहाँ चाहिँ के छ? ए cos B छ, हो, ए cos B यहाँ छ।
हो।
हो छ।
त्यस्तै अरू चाहिँ के छ? बी cos A छ, भनेको बी cos A यहाँ छ।
Sir.
हो।
हो।
यसको ठाउँमा म के लेख्न सक्छु?
सी।
C.
C। भने यसको भ्यालु चाहिँ के आउने भयो त? A plus B plus C, that is perimeter.
B plus C.
अप्सनमा दिएको थियो पेरिमिटर। अब तपाईँहरूले चाहिँ यो क्वेसन हेरेर सोच्न पनि सक्नुहुन्थ्यो कि पेरिमिटर यसबाट आउँछ
होइन।
होइन सर।
है। ठिक छ, यदि क्वेसन सजिलै थियो, हो कि होइन?
Yes sir.
Yes sir.
Okay, त्यसो भए चाहिँ एउटा क्वेसन गरौँ, त्यसपछि आजको सेसन चाहिँ हामी एन्ड गर्छौँ है। ठिक छ। तपाईँसँग क्वेसन के छ भने, क्वेसन चाहिँ के छ भने एउटा ट्रायङ्गल छ एबिसी।
यस।
म थ्योरी चाहिँ लेखिनँ, भनिदिइरहेको छु यहाँ, राम्ररी सुन्ने। एबिसी ट्रायङ्गलमा चाहिँ एङ्गल बी चाहिँ के छ? 135 डिग्री छ। ओके, एबी को भ्यालु चाहिँ के छ? 10√2 छ र बिसी को भ्यालु चाहिँ के छ? 14 सेन्टिमिटर छ भने what is the value of AC? Option पनि हेरिहाल्नुहोस्। Option A 20√2, B 28, C 26, D 24√2। ल छिट्टो छिट्टो सल्भ गरिदिनुहोस् त्यसलाई।
एक सेकेन्ड सर।
Sine 135 degree.
Sine 135 degree.
No.
Option हेर्नुहोस् न, साइन कस छैन अप्सनमा।
त्यो रुट त्यो फर्मुलाबाट निक्लिहाल्छ, 1/2 A into B into sine theta.
1/2 A into B into sine theta area of ट्रायङ्गलको formula थियो हैन? यहाँ मैले साइड सोधेको छु, एसी इक्वल्स टु के हुन्छ?
एसी निकाल्नुहुन्छ।
ल यहाँ हेर्नुहोस्, मैले चाहिँ के भने यदि हामीसँग एउटा एङ्गल र तिनवटा साइड दिएको छ भने हामी चाहिँ के कुन रुल फलो गर्छौँ? कोसाइन रुल फलो गर्छौँ। के फलो गर्छौँ? कोसाइन रुल फलो गर्छौँ। कोसाइन रुलमा चाहिँ एउटा हाम्रो कस बी भयो, किन यहाँ एङ्गल चाहिँ बी दिएको छ नि त, त्यही भएर म चाहिँ के युज गर्छु?
छ।
कस बी युज गर्छु। Cos B is equals to के हुन्छ? हेर यहाँ बी छ नि, यहाँ बी छ भने प्लसमा चाहिँ हामी के राख्छौँ?
A square minus
यो बी बाहेकको राख्छौँ है। A square plus C square minus गरिदिन्छु, यहाँ के छ बी छ भने बी स्क्वायर माइनस गरिदिन्छु।
Yes.
त तल चाहिँ के आउँछ?
By
2 त आउँछ आउँछ, यो दुईटा आउँछ एसी। ठिक छ, क्रस मल्टिप्लाई गरौँ त, 2 AC cos B is equals to A square plus C square minus B square. हामीलाई निकाल्नु पर्ने चाहिँ के छ? एसी। एसीको अपोजिटमा के हुन्छ?
AC.
एबिसी छ भने एसी निकाल्नु छ भने यहाँ बी निकाल्नु पर्ने छ हामीले, हो कि होइन?
Yes sir.
Be find गर्नुपर्ने छ भने बी स्क्वायर यतापट्टि लगौँ। B square is equals to A square plus AC minus 2 AC cos B हो। यो चाहिँ के छ? ए छ। यो चाहिँ के छ? ए छ। यो भनेको सी छ हो। बिसीको भ्यालु के दिएको छ? 14 भनेको A is equals to 14। एबीको value के दिएको छ? 10 √2। भ्यालु हालिदेऊ छिटो छिटो। ए स्क्वायर भनेको कति? 14 को स्क्वायर प्लस 10 √2 को square minus 2 into 14 into 10 √2 into cos 135। Cos 135 को भ्यालु कति हुन्छ?
-1 root
-1।
45.
-1 by √2 होइन? 14 को square भनेपछि 196 प्लस 10 को स्क्वायर 100, 100 इन्टु 2 भनेको 200 plus 2 into 14 into 10 √2 into minus 1 by √2 हो कि होइन?
Minus 1 by root 2.
√2 √2 काट्यो, भ्यालु के आउँछ? 196 प्लस 200 प्लस यसको भ्यालु कति हुन्छ? 14 2 जा 28 इन्टु 10 भनेको 280। कति आयो value? B square is equals to 676 आयो। कति आयो? B square is equals to 676। अब बी is equals to के हुन्छ? रुट अन्डर 676। कति हुन्छ रुट?
26,
6.
26 हुन्छ। स्योर हो? निकाल्ने तरिका थाहा छ
Root under 76 गर्दै आउँछ एन्सर।
बिना क्यालकुलेटरको?
आउँदैन।
आउँदैन।
आउँदैन। आज एउटा नयाँ कुरा सिकौँ, त्यसपछि क्लास इन्ड गर्छु है। ओके, तिमीले भनेको एन्सर चाहिँ 26 एकदम करेक्ट छ है। ल यहाँ हेरौँ, यदि हामीलाई स्क्वायर रुट निकाल्न भन्यो, के भन्यो निकाल्नलाई? Square root.
Square.
अनि इन्ट्रान्स पर्पसले हेर्दाखेरि हामीलाई डेसिमलमा आउने खाले स्क्वायर रुट्सहरू सोधिँदैन है। इन्ट्रान्समा जुन क्वेसन आउँछ नि त्यसको जुन लास्ट भनेको छ लास्टमा है, लास्ट डिजिट जुन हुन्छ युनिट प्लेसमा, त्यहाँ चाहिँ 1 4 5 6 9 यति मात्रै भ्यालुहरू हुन्छ, ठिक छ Generally.
Yes, sir.
अब 1 आयो भने के गर्ने है? 1 को स्क्वायर रुट कति हुन्छ? 1 हुन्छ।
1
1
4 को स्क्वायर रुट कति हुन्छ?
4 ए 16 16
16।
2 हुन्छ।
16।
5 को लागि चाहिँ 5 राख्ने, ठिक छ?
होइन होइन सर, यो वानको चक्करमा वानको वानै भएर त्यसरीमा यो हुन्छ नि एउटा रिदममा भन्ने त्यसरी 25 सर।
ठिक छ, ठिक छ, केही छैन, केही छैन, तिम्रो रिदम एकदम राम्रो छ। गीत गाउन जाऊ एकछिन यहाँ पहिला हेर है।
ल।
ल 6 छ भने 6 राख्ने, 5 र 6 छ भने के गर्ने हामी? 6 5 6 मात्रै राख्ने। 9 को रुट कति हुन्छ?
3
3,
3,
3
अब अर्को एरो तान यहाँ। ओके,
ओके।
1मा चाहिँ कति जोडेपछि 10 बन्छ? यो 1मा है
9 9
9,
9
9,
9 जोडेपछि। 2मा कति जोडेपछि 10 बन्छ?
8
8
8,
8,
5मा कति जोडेपछि 10 बन्छ? 5 नै हुन्छ।
5 5
5,
6मा थ्रीमा 7।
1।
यति याद राख्न तिमीहरूलाई पुग्छ है। अब चाहिँ गर्ने के त, हामीलाई के भनेको छ 676 को रुट निकाल्न हो कि होइन? अनि स्क्वायर रुट निकाल्न भन्यो भने हामी चाहिँ के गर्छौँ, लास्टको दुईटा डिजिटलाई समात्छौँ। समात्यो 76लाई।
Yes sir.
Last digit चाहिँ के छ, 6 छ। 6 को लागि हाम्रो चाहिँ के के छ, 6 को लागि एउटा भनेको 4 छ, अर्को भनेको के छ
6 4।
4।
6 हो, ठिक छ। यतापट्टि 6 नलेख्ने, ठिक छ। 4 र 6 आउनु पर्यो हो कि होइन 6 को लागि। यतापट्टि के छ अब
6।
6 छ। 6 को नियरेस्ट स्क्वायर रुट चाहिँ के हुन्छ, सरी पर्फेक्ट स्क्वायर चाहिँ के हुन्छ,
नियरेस्ट
4 हुन्छ। यसबाट कम लिने है, बढी होइन कम लिने, 4 हुन्छ। अनि यहाँ चाहिँ के गर्ने अब 4 को जुन छ रुट, 4 को रुट चाहिँ के हुन्छ हामीसँग
2।
2।
2।
2 यहाँ राख्ने, ठिक छ। अब यो 676 जुन भ्यालु छ नि, कि त 24 को स्क्वायर रुट हुन्छ कि सरी स्क्वायर हुन्छ कि 26 को स्क्वायर हुन्छ। अब यसलाई चेक चाहिँ कसरी गर्ने त, चेक गर्नको लागि चाहिँ हामी के गर्छौँ, 24 र 26 को बिचको भ्यालु लिन्छौँ। के गर्छौँ, 24 छ 26 छ, यसको बिचको भ्यालु कति 25, जसको स्क्वायर निकाल्दाखेरि हामीसँग के आउँछ 625 आउँछ। यो 625 भन्दा ठुलो छ कि सानो छ?
ठुलो।
ठुलो छ भने 25 भन्दा ठुलो भ्यालु के हुन्छ हाम्रो 26। सो 26 हाम्रो के हुन्छ त्यसको रुट हुन्छ। यसलाई भेरिफाई गर्न अर्को क्वेसन है। 144 को धेरैलाई सबैलाई थाहा छ 12 हुन्छ भनेर।
Yes sir.
सरी आउँछ कि आउँदैन चेक गरौँ। डिभाइड गरियो, यहाँ चाहिँ के छ 4 छ, 4 को लागि के के छ 2 छ र अर्को 8 छ हो। यतापट्टि के छ 1 छ, 1 को नियरेस्ट पर्फेक्ट स्क्वायर के छ 1 हो। कि त 12 हुनु पर्यो कि 18 हुनु पर्यो। चेक कसरी गर्ने, बिचको भ्यालु लिइहाल्यो 15, 15 को स्क्वायर कति 225। 144 225 भन्दा सानो छ कि कम छ बढी छ?
सानो।
सानो छ भने त्यही भएर 12 लिइहाल्ने, सक्यो।
खतरा छ यार मेथड।
यसबाट तपाईँहरूले जुनसुकै जस्तो सुकै ठुलो भ्यालु आयो भने है निकाल्न मिल्छ।
4 डिजिट पनि।
हजुर
4 डिजिट।
46
4 digit.
For example लियौँ हामी 2116, ठिक छ। हाफमा डिभाइड गरिदिउँ, 2 डिजिट यतापट्टि राखेर 2 डिजिट चाहिँ यतापट्टि राखेर लास्टमा के छ 6।
6।
6 भयो भने कि त 4 आउँछ कि त के आउँछ 6 आउँछ। यहाँ चाहिँ के छ
21।
21। यसको नियरेस्ट स्क्वायर चाहिँ के हुन्छ कममा 16 हो। 16 को रुट कति 4, 4 राख, ठिक छ। 4 राख्यो भने कि त 44 आउनु पर्यो कि 46 आउनु पर्यो। चेक गरौँ अब 45 को स्क्वायर कति हुन्छ, 45 को स्क्वायर गर्दाखेरि चाहिँ के हुन्छ 25 राखिदिने, 4 इन्टु 5 भनेको 20, 2025 आउँछ। योभन्दा बढी छ कि कम छ?
कम छ।
2025 भन्दा यो बढी छ कि कम छ? बढी छ भने 46
बढी छ, 46।
यसको रुट चाहिँ 46 हुन्छ। चेक गरिहाल।
चेक गर्यो सर, आयो।
आयो?
मस्त छ।
क्लियर छ यति?
सर राम्रो छ।
केही नयाँ कुरा सिकियो?
एकदम।
यस
ल, यो तिमीहरूलाई चाहिँ सिम्प्लिफिकेसनमा युज हुन्छ, सजिलो हुन्छ, त्यही भएर सिकाएको एउटा अलि बोनसमा। हामी एमसिक्यू गर्दाखेरि हेरौँ आउँछ कि आउँदैन यस्तो क्वेसन्सहरू, टाइम लाग्छ कि लाग्दैन है। ल, आजको सेसन चाहिँ हामी यहीँ इन्ड गरौँ, हुन्छ?
Yes sir.
Thank you.